वर्षअघि मात्र बिहे यज्ञमा सात फन्को घुमेका लोकेश भनिने मनुराज शर्मा र प्रिजा खतिवड़ाले अन्तिम सास पनि सँगै फेरेका छन्। बुधबार बिहान 11:11 बजे पोखराका लागि उडान भर्ने क्रममा सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा 4 वर्षीय छोरा अधिराजसँगै उनीहरू दुवैले ज्यान गुमाए। दुर्घटनामा शर्मा दम्पतिसहित 18 जनाको मृत्यु भयो। मर्मत गरिएको पुरानो भनिएको विमान प्राविधिक परीक्षणको उडानका लागि पोखरा उडेको थियो। परीक्षण उडान भएकोले पोखरासम्म यात्रुहरू नचढाउने र उडान सफल भएमा पोखराबाट विराटनगर भन्ने यात्रु लिएर जाने योजना रहेको मृतकका परिवारका सदस्यले जानकारी दिए। एयरलाइन्सले आवश्यक प्राविधिक कर्मचारीलाई पोखरासम्म फ्री फ्लाइटमा लग्दै थियो। विमान पोखरा जाने भएपछि एयरलाइन्सका प्राविधिक रहेका मनुराजले श्रीमती र छोरालाई पनि सँगै लैजाने योजना बनाए। सपरिवार पोखरा घुमेर फर्किने मनुराजले चाहना व्यक्त गरेपछि काठमाडौँ बालकोटमा सँगै बस्ने ससुरा प्रकाश खतिवड़ाले छोरी प्रिजा र नाति अधिराजलाई विमानस्थलमा पुर्याएर फर्किए। प्रिजा ऊर्जा र जलस्रोत तथा सिंचाई मन्त्रालयमा कार्यरत छिन् भने अधिराज 4 वर्षका भएका थिए। जहाज उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई दुर्घटनाग्रस्त भएर आगो लाग्यो। नेपाल नागरिक उड्डयन प्राधिकरणले जारी गरेको विज्ञप्ति अनुसार जहाज उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुग्यो, जसमा शर्मा दम्पतिसहित नाबालक छोराको ज्यान गयो। सप्तरीको कञ्चनरूप नगरपालिका घर भएकी प्रिजा र भारतको दिल्ली र रामनगरमा समेत घर भएका काठमाडौँ निवासी मनुराजले जीवनभर साथ दिने कसम खाएर 2074 फागुन 29 गते मंगलबार सुरु गरेका थिए वैवाहिक जीवन। सोचे जस्तो जीवनसाथी पाएर उनीहरू खुसी थिए। बाहिर जाँदा सँगै हुन्थे। उनीहरूको जीवनमा अधिराजको आगमनले खुसी झनै थपिएको थियो। अधिकांश नवजोडीको इच्छा हुन्छ सँगै जिउने अनि सँगै मर्ने, सँगै बाँच्ने र सँगै मर्ने बाचा कसम खाँदै दाम्पत्य जीवनमा बाँधिने गर्छ। हरेक नवजोडीहरू त्यसो त जन्म र मृत्युको कुनै ठेगान हुन्न। कमै मात्रामा यस्तो इच्छा पुरा हुन्छ। मृत्यु हुने शर्मा दम्पति त झन् सँगै गए, छोरालाई पनि साथै लिएर गए। तर यो दुःखद संयोगले परिवारका सदस्यहरूमा भने वज्रपात र अन्यलाई भावविह्वल बनायो। जीवनका हरेक गोरेटोमा सुखमा दुःखमा मनुराज प्रिजाको हात र साथ कहिले छुटेन। प्रिजाकी फुपू शकुन्तला भन्छन्, जीवनको अन्तिम प्रहारमा पनि दुवै साथ रहे, दुवैले हात समारे आफ्नो अन्तिम सास फेरे।